क्रान्तिकारी युवा सङ्घ नेपालले यो फागुन 21 गते हुने चाहिँ जो चाहिँ संसदीय निर्वाचन छ त्यसलाई हामीले चाहिँ सशक्त रूपमा चाहिँ बहिष्कार गर्नेछौँ। हैन, हामीले जे भेटिन्छ त्यसले हामी बहिष्कार गर्छौँ, जसरी सकिन्छ त्यसरी हामी चाहिँ के त भन्दाखेरि चाहिँ बहिष्कार गर्छौँ। अस्ति चाहिँ केपी ओली थिए, हैन, आज सुशीला कार्की छन्। तपाईँ हाम्रो चाहिँ के त भन्दाखेरि जीवनमा चाहिँ केही फरक परेको छ? केही पनि फरक परेको छैन। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकै छन्, कमिसन खोरहरूले कमिसन खोर गरेकै छन्, लुट्नेहरूले लुटेकै छन्। जेनजेड विद्रोहलाई हाइज्याक गरी बनेको सुशीला कार्की नेतृत्वको कठपुतली सरकारलाई हामीले 43 बुँदे चाहिँ माग राखिराखेका चाहिँ छौँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूमा विगतदेखि नै विभिन्न तरिकाबाट सङ्घर्ष गर्दै यहाँसम्म चाहिँ आइपुगेका चाहिँ छौँ। हामीले कहिले जनयुद्धको माध्यमबाट यो देशमा श्रमजीवी वर्गको मुक्ति हुनुपर्छ भनेर चाहिँ भन्यौँ, कहिले विभिन्न प्रकारका चाहिँ जनआन्दोलनहरू मार्फत यो देशको चाहिँ व्यवस्थामा सुधार हुनुपर्छ, जनपक्षीय व्यवस्थाको चाहिँ स्थापना चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। र अहिले फेरि हामीले चाहिँ 43 सूत्रीय मागसहित यो अहिले जेनजेड विद्रोहपछि बनेको अन्तरिम सरकार अथवा भनौँ जेनजेड विद्रोहलाई हाइज्याक गरी बनेको सुशीला कार्की नेतृत्वको कठपुतली सरकारलाई हामीले 43 बुँदे चाहिँ माग राखिराखेका चाहिँ छौँ। नागरिकहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने हाम्रो 43 बुँदे जो मागपत्र छ, यो मागपत्र यो नेपाल सरकारले पुरा गरेन भने हामी कडा प्रकारको चाहिँ सङ्घर्षमा जानेछौँ र चाहिँ यो सङ्घर्षमा तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ भन्ने हामीले चाहिँ के त भन्दाखेरि चाहिँ विश्वास व्यक्त गरेका छौँ। र रह्यो अब यो चुनावको चाहिँ विषय, चुनावदेखि चुनावसम्मको विषय हैन, अघि नै मैले चाहिँ के त भन्दाखेरि चाहिँ भने, पूर्ववक्ता चाहिँ के त भन्नुहुन्छ भने चाहिँ साथीहरूले चाहिँ पनि चाहिँ भन्नुभयो, चुनावको लागि चुनावको कुनै औचित्य छैन। हामीले चाहिँ के हो त भन्नुहुन्छ भने अस्तिको जेनजेड विद्रोहले भ्रष्टाचार मुक्तबाट चाहिँ मुक्ति, सुशासन, न्याय र चाहिँ समानता चाहिँ के त भन्दाखेरि चाहिँ मागेको थियो। त्यो चाहिँ सुशासन यो चुनावबाट चाहिँ प्राप्त हुन्छ त? यो भ्रष्टाचारबाटको चाहिँ मुक्ति यो चाहिँ के त भन्दाखेरि चाहिँ चुनावबाट चाहिँ हुन्छ त? यो चाहिँ के त भन्नुहुन्छ भने चाहिँ कुशासन र चाहिँ व्यथिति यो चुनावबाट चाहिँ मुक्त हुन्छ त भन्दा हुँदैन। किन हुँदैन भनेर भन्नुहुन्छ भने यो अहिलेको चाहिँ के त भन्दाखेरि चाहिँ संविधान भनेको दलाल पुँजीपतिहरूको चाहिँ संविधान हो। यो संविधान भनेको माफियाहरूको चाहिँ संविधान हो। यो संविधान भनेको बदमास फटा भ्रष्टाचारीहरूको, नोकर शाहहरूको चाहिँ संविधान हो। तसर्थ यो संविधानबाट चाहिँ के त भन्नुहुन्छ भने चाहिँ कुनै पनि प्रकारको चाहिँ के त भन्दाखेरि चाहिँ ठिक ढङ्गको युवाहरूले चाहेको जस्तो, नेपाली जनताले चाहिँ चाहेको जस्तो जुन चाहिँ के त भन्दाखेरि चाहिँ डेलिभरी चाहिँ छ त्यो यो संविधानबाट चाहिँ के त भन्नुहुन्छ भने प्राप्त हुँदैन। तसर्थ हामीले यो संविधानको चाहिँ खारेजी हैन, यो चाहिँ के त भन्दाखेरि चाहिँ संविधानभित्र तपाईँले जतिसुकै चाहिँ के त भन्दाखेरि अमृत लहर चाहिँ के त भन्दाखेरि चाहिँ खनाइदिनु भयो भने पनि त्यहाँबाट ढल बनेर निस्किन्छ हैन। यो कुरा चाहिँ के त भन्दाखेरि तपाईँ हामीले बुझ्न जरुरी छ। तपाईँ हामी नै गएर चाहिँ के त भन्दाखेरि बसे पनि अस्ति चाहिँ केपी ओली थिए हैन, आज सुशीला कार्की छन्। तपाईँ हाम्रो चाहिँ के त भन्दाखेरि जीवनमा चाहिँ केही फरक परेको छ? केही पनि फरक परेको छैन। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकै छन्, कमिसन खोरहरूले कमिसन खोर गरेकै छन्, लुट्नेहरूले लुटेकै छन्। क्रान्तिकारी युवा सङ्घ नेपालले यो फागुन 21 गते हुने चाहिँ जो चाहिँ संसदीय निर्वाचन छ त्यसलाई हामीले चाहिँ सशक्त रूपमा चाहिँ बहिष्कार गर्नेछौँ। हैन, हामीले जे भेटिन्छ त्यसले हामी बहिष्कार गर्छौँ, जसरी सकिन्छ त्यसरी हामी चाहिँ के त भन्दाखेरि चाहिँ बहिष्कार गर्छौँ। हैन, अस्ति भर्खरै, हिजो भर्खरै नै अस्ति चाहिँ शुक्रबार 6 पार्टीहरूले र चाहिँ के त भन्नुहुन्छ भने यो संसदीय चाहिँ के त भन्दाखेरि चाहिँ निर्वाचनलाई बहिष्कार गर्ने सम्बन्धीको चाहिँ जुन कार्यक्रमहरू चाहिँ के त भन्दाखेरि चाहिँ घोषणा गरेको छ, त्यो कार्यक्रमलाई हाम्रो सङ्गठनको क्रान्तिकारी युवा सङ्घ नेपालको पूर्ण समर्थन सहित चाहिँ के त भन्दाखेरि चाहिँ सशक्त रूपको चाहिँ के त भन्दाखेरि चाहिँ बहिष्कारमा हाम्रो चाहिँ सहभागिता चाहिँ हुन्छ।
हामीलाई विभिन्न यात्रा गर्दै गर्दाखेरि, ती सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रो बाटोमा, हाम्रो यात्रामा विभिन्न किसिमका ठेसहरू लाग्ने गर्दछन्। यसलाई सामान्य रूपमा लिनुपर्छ कमरेडहरू। क्रान्तिकारीहरूको निम्ति जेल हिरासत भन्ने कुरा एउटा सामान्यको रूपमा लिनुपर्छ। हामी शहीद हुन तयार भएर हिँडेका मान्छेहरू हौँ। हामी ती कमरेडहरू हौँ, ती क्रान्तिकारीहरू हौँ। हामी यो देश परिवर्तन गर्नको निम्ति हिँडेका छौँ। यस अगाडि महान जनयुद्धमा पनि, विभिन्न आन्दोलनमा पनि विभिन्न कमरेडहरूले, विभिन्न साथीहरूले आफ्नो योगदान दिनुभएको छ। आफ्नो शरीर नै शहीद भएर चाहिँ यो देशको निम्ति सुम्पिएर जानुभएको छ। हामी अन्तिमसम्म कुशासनको विरुद्धमा, सुशासनको पक्षमा, दलाल र भ्रष्टहरूको विरुद्धमा लड्नेछौँ। अन्तिमसम्म हाम्रो सङ्गठन लड्नेछ। हामीले थाहा छ अस्ति भर्खरको आन्दोलन, जेनजी आन्दोलन जुन भयो, ती आन्दोलनमा पनि केही साथीहरूले ज्यान गुमाउनु भयो, केही साथीहरूले त्यहाँभित्र चरम अवसर लिए, त्यसलाई हाइज्याक गरियो भन्ने कुरा पनि छ। तर हामी क्रान्तिकारी शक्तिहरू, हामी क्रान्तिकारी आन्दोलनमा लागेका कमरेडहरू, हामीलाई राम्रोसँग थाहा छ कि यो व्यवस्थामा एबिसी जोसुकै गए पनि हुने केही पनि होइन। यहाँ प्रब्लम भनेको सरकारको होइन, के भन्छ सत्ताको होइन, सरकारको होइन भन्ने कुरा होइन। यहाँ समस्या भनेकै सरकार र सत्ताको हो। सरकारको भन्दा पनि सत्ताको प्रब्लम हो। यो सत्तामा, यो संसदीय व्यवस्थामा एबिसी जुनसुकै सरकार आए पनि केही हुनेवाला छैन।